सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिएपछि सर्वोच्च अदालतमा पुगेर पदभार ग्रहण गर्दै प्रधान न्यायाधीश पराजुलीले हाल 15% नेपाली जनतामा सीमित न्याय सेवाको पहुँचलाई विस्तार गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। उहाँले न्याय क्षेत्र सुधारका लागि 39 बुँदे कार्ययोजना आफूले तय गरेको उल्लेख गर्दै न्यायालयलाई निष्पक्ष र छिटो कार्य सम्पादन गर्ने थलोका रूपमा विकास गर्ने दृढता व्यक्त गर्नुभयो।
संविधानले दिएको जिम्मेवारीभित्र निष्पक्ष, सक्षम, सबल, कम खर्चिलोमा छिटो न्याय सम्पादन गर्नु र 15% मात्रै जनताको पहुँच पुगेको अदालतलाई न्यायको पहुँचद्वारा त्यसलाई विस्तार गर्ने।
प्रधान न्यायाधीश पराजुलीले न्याय सेवामा आग्रह पूर्वाग्रह निस्तेज पार्ने बताउँदै न्याय सेवालाई आधुनिकीकरण गरेर प्रविधिको आधारमा अघि बढाइने समेत जानकारी दिनुभयो।
त्यो स्मार्ट जुडिसियरी सिस्टमभित्र अब फिराद अनलाइनमै किन दर्ता नगर्ने, अब भिडियो कन्फरेन्सद्वारा किन बकपत्र नगराउने, अब अनलाइनद्वारा तारिख किन नलिने, अब अनलाइन म्याद तामिली किन नगर्ने आदि इत्यादि धेरै कुराहरू मैले यसमा राखेको छु। मलाई के लाग्छ भने त्यसको लागि पर्याप्त स्टेक होल्डरहरूको सहयोग भयो भने हामी दक्षिण एसियामा राम्रै IT सिस्टममा छौँ, त्यो IT सिस्टमको विकाससित एउटा नयाँ फड्को मार्न सक्छौँ।
यसअघि राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष कार्यक्रममा राष्ट्रपति भण्डारीबाट पराजुलीले पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। पराजुली 2047 सालमा पुनरावेदनको अस्थायी न्यायाधीशका रूपमा न्याय सेवामा प्रवेश गर्नुभएको छ। उहाँले आगामी वर्षको वैशाख 15 गते प्रधान न्यायाधीशबाट अवकाश पाउनुहुनेछ।